ल यो आज भनेपछि आज पनि मासु खाना हुने भयो नि त नाना?
आज त मासु खाना, मासु खाना यो।
हजुर।
मासु खाना भन्ने त नारै छ।
ए खाना बनाउने चाहिँ पानी नभएको?
हजुर, खाना बनाउने पानी नभएर चाहिँ गाह्रो भइरहेको।
यो पानीले हुँदैन?
यो पानीले हुन्छ तर कम्ती नै छ, त्यही भएर भाइ।
ए थोरै छ। हाम्रा भावी पुस्ताहरूसम्म पनि हाम्रा बुवा बाजेहरू हिँड्नुभएको बाटो भनेर त्यो स्मृति, त्यो इतिहासलाई ताजा बनाइराख्नको लागि।
त्यही त, कस्तो अचम्म लाग्छ त। यो हो नि त होइन श्रमदान भनेको त।
अचम्म। हजुर।
अरू चाहिँ नाटक हुन्छ नि, यो पक्का श्रमदान है यो।
अब हो, यो नाटक होइन, वास्तविकता हो।
यो चाहिँ नाटक।
हो, आउनुपर्छ। आफ्नो देश बनाउने हामी हौँ, श्रमदाता हौँ हामी।
हजुर हजुर
त्यही नै म हर शनिबार आउँथेँ म।
आज त मेयरले पानी एकदम परिरहेछ, नगर्दा पनि हुन्छ भनेर यसो आरामले बस्नु पर्थ्यो नि, अरे किन बस्नु सक्नु भएन भन्ने मनमा उत्सुकता पनि बढ्यो।
हजुर। हजुर। एकछिन आराम गरौँ भन्ने छैन ढुङ्गाले।
होइन, झन् मजा आइरहेछ पानीमा।
दर्शक महानुभावहरू, आजको श्रमदानको लागि खाना यो घरमा बन्दैछ। म यो घरको माथिल्लो तलामा शिवनानाहरू देखिरहेको छु। खानाको तयारीको लागि हो आज यहाँ तपाईँहरू। ल, खानाको तयारी हुँदैछ। ल है, नमस्कार है सबैलाई नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
आजको श्रमदाताहरूको लागि यहाँ रहेछ नि त खाना बन्ने ठाउँ। अरे हो, यो के को हो यो?
यो त सर लोकल कुखुरा,
लोकल लोकल ल बबाल हुने हो त, लोकलै बनाउने।
लोकल कुखुरा।
लोकल भन्दा दामी हाम्रो शङ्कर बाबुले बनाउँछ।
हजुर, शङ्कर भाइ एकदमै पर्फेक्ट। ल खाना। तर आज श्रमदाताहरू कति आउनु भएको छ नाना?
आजसम्म त श्रमदाताहरू त म त लास्टमा सबै सामानहरू लिएर आएको, आफै सबै घरमै बनाउँछु नि त म चाहिँ।
हजुर। अँ,
त्यसले गर्दाखेरि आजको श्रमदाताहरू कति हुनुहुन्छ थाहै छैन, थाहा छैन।
थाहा छैन है।
ऊ शङ्कर बाबुलाई थाहा छ।
अँ, ए हजुर।
अनि कम्ती कम्ती नै बनाऊ भन्ने भयो।
लगभग कति होला भाइ अहिलेसम्म?
त्यही 70-80 जना त हुनुहुन्छ।
70-80 जना आउनु भएको छ है यस्तो झरीमा पनि। काम चाहिँ माथि कहाँ भइरहेछ?
काम चाहिँ यही माथि त्यो माछा।
माछापुच्छ्रे, जुन मेयर उपमेयरको पार्क थियो त्यो भत्काएको ठाउँमा।
हजुर हजुर।
ए ल, यो आज भनेपछि आज पनि मासु खाना हुने भयो नि त नाना?
आज त मासु खाना, मासु खाना यो।
हजुर।
मासु खाना भन्ने त नारै छ।
नारै बनिसक्यो है। जहाँ शिव नाना त्यहाँ मासु खाना भन्ने नारा पक्कै पनि, र त्यो नारा अनुसारको काम पनि भइरहेछ। चामल आज कति केजी छ नाना?
चामल आज 2 बोरा लिएको, 2 बोरा भनेको हजुर 50 होइन, यो उयोवाला अलिक बढीवाला हो यो।
भनेको 50 केजी? 50 केजी?
होइन, 25 केजी नै हो
25,
25 लिएर
नाना।
50 हो।
एउटा 26, अब 50 केजी।
हजुर। ए ए
अस्ति नै चाहिँ 26 केजीवाला रहेछ, 28 केजीवाला पनि रहेछ चामलहरू पनि क्या क्याटेगोरी क्याटेगोरी।
हजुर। ए ल, यहाँ खानाको तयारी भइरहेको छ।
आज हामी एक भाँडा पकाउँछौँ, एक भाँडा।
एक भाँडा। हजुर, ओके। ल
टिकट काउन्टर उहाँ।
ल, खाना पकाउनको चाहिँ पानी नहोला जस्तो छ।
ट्याङ्की होइन, त्यो भुइँमा आउने पानी।
अनि यहाँ पानी आइरहेछ त अनि यहाँ।
भित्रबाट आएर यो चाहिँ तानेको हो त्यो उयो ट्याङ्कीको।
ए खाना बनाउने चाहिँ पानी नभएको?
हजुर, खाना बनाउने पानी नभएर चाहिँ गाह्रो भइरहेको।
यो पानीले हुँदैन?
यो पानीले हुन्छ तर कम्ती नै छ, त्यही भएर भाइहरूलाई चाहिँ।
ए थोरै छ है। ए ल, पानीको पो समस्या होला जस्तो छ आज। ल दुश्मनहरू, पानी खाना बनाउन अलिकति पानीको अभाव होला जस्तो देखिँदैछ। पानी भेटिएन है। लु हो, खाना पाक्दैन है क्या आज?
खै अब पानीको असम्भव छ, त्यो के भन्नु सक्दैन।
खाना चाहिँ जसरी पनि बनाउनुहोस् है। ल खाना, किनभने श्रमदाताहरूलाई त्यो जसरी पनि खाना त बनाउनुपर्छ होइन। र दर्शक महानुभावहरू, म अब माथि माछापुच्छ्रे क्षेत्रतर्फ जहाँ श्रमदान भइरहेको छ त्यसतर्फ जाँदैछु। यो साँगुरीगढी श्रम संस्कृति पदमार्ग, यो सङ्घीय सरकारको संस्कृति पर्यटन नागरिक उड्डयन तथा संस्कृति पर्यटन मन्त्रालयबाट विनियोजित बजेटबाट 2 वर्ष यता नियमित रूपमा बनिरहेको छ यो पदमार्ग। र यो पदमार्ग साँच्चै नै निर्माण सम्पन्न भयो भने जुन सोच र जुन लक्ष्यका साथ निर्माण भएको छ धरानको पर्यटनमा एकदमै ठुलो योगदान पुग्नेछ दर्शक महानुभावहरू। यो पारी निशानेतर्फ जाने निशाने ट्याङ्कीमाथि यो पारी निशाने खोला हो दर्शक महानुभावहरू। निशाने खोला पनि यसरी बगेर आइरहेको छ। यो श्रमदान अथवा निशाने ट्याङ्की गोर्खा पिस फाउन्डेसन र हर्क साम्पाङ सपोर्ट कमिटी युकेले निर्माण गरिरहेको खानेपानीको ट्याङ्की यो अन्नपूर्ण क्षेत्र श्रम संस्कृति पार्कको। अघि म कुरा गर्दै थिएँ, यदि यो पदमार्ग माथि साँगुरी गढीसम्मै पुर्याउने लक्ष्यका साथ निर्माण भइरहेको छ र यो पदमार्ग निर्माण सम्पन्न भयो भने एकदमै धरानको पर्यटनलाई, धरानको पद यात्रा गर्ने जो पर्यटकहरू हुनुहुन्छ, धरान बाहिरबाट पनि आउनुहुन्छ र धरानका पनि धेरैजना चाहिँ पदयात्रा गर्ने संस्कार छ। त्यो हिसाबले त्यो पदयात्रा अथवा हाइकिङ गर्ने जुन संस्कार छ, चलन छ भनौँ, संस्कार चलन, त्यसलाई यो बाटो, यो पदमार्ग सम्पन्न भएपछि एकदमै पर्यटन प्रवर्धनमा ठुलो योगदान पुग्नेछ। धरानबाट यो पदमार्ग हुँदै साँगुरी गढी जाने र त्यहाँबाट धरानलाई निहाल्ने जुन हाम्रो पिता पुर्खाहरू हिँड्नुभएको बाटो, ऐतिहासिक बाटो हो यो। त्यो बाटो यसरी इतिहासलाई जोगाउन अथवा इतिहासलाई हाम्रा भावी पुस्ताहरूसम्म पनि हाम्रा बुवा बाजेहरू हिँड्नुभएको बाटो भनेर त्यो स्मृति, त्यो इतिहासलाई ताजा बनाइराख्नको लागि निर्माण गरिएको यो पदमार्ग। त्यसले गर्दा यो बाटो हुँदै साँगुरी गढी निस्केर भेटार हुँदै फर्कन पनि सकिन्छ, उताबाट गाडीको बाटो हुँदै फेरि, अथवा भेटार पुगेर अथवा भेटार भएर साँगुरी गढीसम्म पुगेर त्यहाँबाट फेरि पदमार्ग हुँदै धरान झर्न सकिन्छ। यसरी धरानको पर्यटनलाई प्रवर्धन गर्नको लागि, विकास गर्नको लागि यो पदमार्ग निकै महत्त्वपूर्ण हुनेछ, त्यो आशा अपेक्षा छ। र यहाँबाट देखिएको यो निशाने खोला हो दर्शक महानुभावहरू। र यो चाहिँ श्रमदान ट्याङ्की, निशाने ट्याङ्की। र म छु अहिले यता पदमार्ग। हो के छ अनि फर्किनु भएको? काम चलिरहेछ, धमाधम भइरहेछ। ल हाम्रो शेखरजी सञ्चारकर्मी मित्र, उहाँहरू फर्किसक्नुभयो। म भने भर्खर मात्रै त्यसतर्फ जाँदैछु, जहाँ मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा अहिले पनि श्रमदान भइरहेको छ। ओहो सर, किन दौडिँदै आउनुभयो?
सिमली काटेर ल्याउनु पऱ्यो यहाँ रहन्छ।
ए ल, सिमली काटेर ल्याउनको लागि हाम्रो माकुम सर एकदमै हतारिएर जाँदै हुनुहुन्छ। यो आज माछापुच्छ्रे जहाँ श्रमदान भइरहेको छ यो ठाउँमा चाहिँ विगतमा मेयर हर्क साम्पाङ, उपमेयर ऐन्द्र बेगा लेखिएको एउटा गार्डन थियो र त्यो गार्डन चाहिँ भत्काएको थियो, बाढीले पूर्ण रूपमा क्षति पुर्याएको थियो। त्यो ठाउँमा ल ठ्याक्कै आइपुगे दर्शक महानुभावहरू, त्यो ठाउँमा आज श्रमदान भइरहेको छ। त्यहाँ पक्कै पनि जाली भर्ने, ग्याबिङ लगाउने काम हुँदैछ मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा। यो क्षतिग्रस्त पूर्ण रूपमा बाढीले क्षति पुर्याएको यताबाट कटान गरेर यहाँ भएको पार्क हाम्रा दिदीबहिनीले यति राम्रो पार्क बनाउनु भएको थियो कि त्यो पार्क पूर्ण रूपमा क्षति पुगेको छ र आज त्यो पार्क तर्फ फेरि पनि बाढीले कटान नगरोस् भनेर पक्कै पनि यता मुहानमा नै यो सर्दु र खर्दुको दोभान हो दर्शक महानुभावहरू। सर्दु हेर्नुहोस् कति धमिलो छ, खर्दु खोला भने कति सफा छ, हामी यहीँबाट छुटाउन सक्छौँ। यो हो दोभान, ठ्याक्कै यहाँनिर मिसिन्छ। यो यता धमिलोपट्टि भनेको यो हाँगा भनेको सर्दुको हो, सर्दु खोला। र यो मेन धरानको खानेपानीको स्रोत भने चाहिँ खर्दु हो होइन। हामी भन्न चाहिँ तल सर्दु र खर्दु मिसिएर गए पछाडि पनि सर्दु नै भन्छौँ, सर्दु खोला। तर मुख्य गरी खानेपानीको स्रोत भनेको चाहिँ हाम्रो खर्दु हो, जुन आपगाछी भेटारतर्फ छिर्छ। र यो पानी चाहिँ एकदमै हेर्नुहोस् न, अहिले पनि होइन यति सफा सेतो नै देखिन्छ होइन। यो सर्दुभन्दा सर्दु र खर्दु यहीँ नै छुट्याउन सकिन्छ। पल्लोपट्टि अलिक सेतो छ होइन, सफा देखिन्छ, वल्लोपट्टि चाहिँ एकदमै लेदोयुक्त अथवा धमिलो पानी, यो खर्दु हो, त्यो पल्लो सर्दु हो। र यो दोभान क्षेत्र हो माछापुच्छ्रे, यहाँनिर यसरी श्रमदान भइरहेको छ। सबैजना ढुङ्गा पास गरिराख्नु भएको छ दर्शक महानुभावहरू। ल यहाँनिर यसरी यो ग्याबिङ एउटा लगाइसकेको रहेछ हाम्रो आसबहादुर गुरुङ दाई। यतापट्टि पनि ग्याबिङ लाउने काम धमाधम भइरहेको छ दर्शक महानुभावहरू। रेनकोट ओढेर कोही कोही भिज्दै, कोही छाता ओढेर यसरी यस्तो झरीमा पनि निरन्तर निरन्तर श्रमदानमा व्यस्त श्रमदाताहरू एकदमै उहाँहरूलाई हाम्रो हृदयदेखि नै नमन छ, उहाँहरूलाई आभार अथवा सलाम छ भन्नुपर्छ हामीले पक्कै पनि। ह्याट्सअप। यो ठुलो पडेमानको ढुङ्गा छ। श्रमदाताहरू कोही खाजा पनि खाँदै हुनुहुन्छ, किनभने त्यहाँ नै आउनुभएको हो उहाँहरू। ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ यहाँ, हेर्नु छाता ओढेर, कोही छाता नओढी ढुङ्गा टिप्दै हुनुहुन्छ। ओहो, हाम्रो 87 वर्षको काजी बहादुर बा पनि आउनु भएको रहेछ। ल हेर्नुहोस्, यस्तो झरीमा रुच्दै हाम्रो सत्यधरानी समूहको मनोज दाई पनि हुनुहुन्छ, मनोज बस्ने।
थाम्न आँटेको नि।
ओहो, हाम्रो कुन्दन दाई, यो अलिक भिड रहेछ दाजु।
ओके ओके,
यो यस्तो वर्षाले पनि रोकेन है श्रमदान।
त्यही त, कस्तो अचम्म लाग्छ त। यो हो नि त होइन श्रमदान भनेको त।
अचम्म हजुर।
अरू चाहिँ नाटक हुन्थ्यो, यो पक्का श्रमदान है यो।
अब हो, यो नाटक होइन, वास्तविकता हो,
यो चाहिँ नाटक होइन, यो चाहिँ नाटक होइन। ल हेर्ने भ्रम होइन, यता फर्काएर हौ।
यो भ्रम होइन, होइन एकदमै।
यो हाम्रो
अब कस्तो भने यो किन पनि नाटक होइन भने हेर्नु नि, 87 वर्षको बाजे होइन काजी बहादुर।
नेपालभरिको, नेपाल संसारभरिको हाम्रो सहयोगी दाताहरूले यो हेर्नु होला, यो भ्रम होइन, यो रियल हो। यस्तो पनि हुँदो रहेछ भन्ने कुरो चाहिँ म आफै देख्दैछु। यस्तो हेर्नु त, यस्तो खोला बाढी आइरहेछ, के छ जिन्दगी है आइरहेछ। यो तपाईँले भएन भएन भएन, राम्रोसँग लाउनुहोस्।
ए बाजे हजुर, नमस्ते बाजे।
यो 84 वर्षको ढुकुटी छ, आउँछ, मेयरको मायाले आएको भन्छ,
ए ए हजुर,
त्यस्तो छ होइन है।
ल
यसरी हामीले यही तरिकाले यही मायाले चाहिँ गऱ्यो भने के हुन्छ भन्नु त? हामीले त केही छैन, हामीले धरानलाई मात्रै गरेको छौँ होइन।
हजुर हो।
तर यो धरानलाई पनि यो सबक हो क्या, यो संसारभरिको मान्छेलाई यस्तो पनि हुँदो रहेछ भन्ने। नभएदेखि छुट्टी मानेर आनन्द माछ भात खाँदै बस्नु भन्ने बेलामा
तपाईँहरूलाई के को होइन सरोकार हुन्थ्यो भन्नु त, तर धरान बनाउने भन्ने हो नि त यो हुटुटीले।
त्यही त धरानमा आउने हो नि होइन। अब बाटो देखाएको छ यसरी बन्छ भन्ने भयो।
हजुर
एक हामी जस्तो एकजना एक थोक गर्दा के हुँदैन भन्ने भयो क्या।
हजुर, पक्कै पनि
यो त एकदमै उनै भइसक्यो क्या यो हाम्रोमा त। अब के हो के भन्ने नसा भइसक्यो,
नसा भइसक्यो यो श्रमदान पक्कै पनि। ल कुन्दन दाई, अब आज जस 50 जना भन्दा त बढी नै हुनुहुन्छ, बढी छ, बढी हुनुहुन्छ।
बढी छ होइन, 50 जना बढी छ। र म अर्को कुरा के पनि भन्छु, तपाईँ जस्तो पत्रकारलाई म एकदम धन्यवाद दिन्छु, किनभने तपाईँहरू जस्तो सुतेर मचानमा बसेर उही गर्दै ए के पठायो रे आज यहाँ म लेख्छु भन्दै गरेको, घरमा आएर ठाउँमा आएर गरेको धेरै धन्यवाद।
हजुर हजुर।
यस्तो मान्छेलाई चाहिँ चिन्नुपर्छ है सबैजनाले। हामीले अब हाम्रो नगरपालिकाबाट केही भयो भने तपाईँहरूलाई धन्यवाद चाहिँ दिनुपर्छ क्या, किनभने त्यति दिँदाखेरि
होइन, तपाईँले यसो भनिदिनु नै हाम्रो लागि पुरस्कार हो भाइ, त्यो केही दिनुपर्छ भन्ने पनि छैन होइन।
होइन, मैले त दिनुपर्छ भने धन्यवाद क्या।
धन्यवाद चाहिँ हो।
म पनि यहाँले के भन्छु भने मलाई केही चाहिएको छैन मलाई, तर तपाईँहरूले कहीँ शिलालेख छ भने त्यो मेरो नाम लेखिदियो होला भन्छु क्या म।
ए धन्यवाद दाइ।
त्यस्तो क्या, मलाई चाहिँदैन, पद चाहिँदैन, केही पनि चाहिँदैन।
हजुर, एकदमै। तर यसको फेरि श्रेय भनेको तपाईँहरूलाई नै जान्छ, श्रमदाताहरू, मेरो हर्क साम्पाङज्यू, जसले तपाईँहरू यसरी बाहिर यो झरीमा ननिस्किदिनु भएको भए हामी पनि आउने थिएनौँ क्या। फेरि तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर हेर्नको लागि हो हामी पनि आउने, देखाउनको लागि,
होइन होइन, तर पनि यस्तो हुन्छ, तपाईँ हेर्न आउनुभयो तर तपाईँले देखाइदिनु भयो नि त।
देखाउनको लागि हो।
हामी आएको त आएर के गर्नु, तपाईँले नदेखाएको भए मान्छेले अन्धा भयो भने के हुन्छ? अन्धा आँखा दबाई हाम्रो के अरे आँखा बनाउनु गर्ने
सन्दुक रुई, सन्दुक रुई।
सन्दुक रोही हो, यतिखेर सम्झना आउँछ। सन्दुक रोही जस्तै हो क्या तपाईँहरू। यसलाई के भन्नुपर्छ, किनभने सन्दुकले आँखा देखाएर कति खुसी भएको, त्यस्तै तपाईँले संसारभरि देखाइदिनु भयो नि।
हजुर,
अब त खोलामा सुतेर आज के भएर त्यहाँ भनेर देख्ने भयो कहाँ हुन्छ?
पक्कै पनि।
प्रत्यक्ष देखाउनु भयो क्या।
एकदमै।
तपाईँहरू पनि पत्रकारको सन्तुक रोही।
तपाईँहरूको जाँगर देखेर हामीलाई पनि जोस आउँछ क्या दाइ।
हामी त अब यहाँ आइन आइ त अघि तयारी भएको हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्षलाई ढिलो गरेर क्या घरमा मिलाउँदा गर्दा त्यसले गर्दा।
ए ल ठिक छ दाइ, हस् ल धन्यवाद दाजु। म त तपाईँलाई धेरै अल्मलाइनँ, पक्कै पनि यदि उहाँहरू यसरी नआइदिनु भए हामी पनि आउने अवस्था हुने थिएन।
ल ल धन्यवाद।
अब यस्तो छ, 87 वर्षको बा त आउनुहुन्छ नि, हामी झन् किन नआउनु होइन बाजे?
हो, आउनुपर्छ, आफ्नो देश बनाउने हामी हौँ, श्रमदाता हौँ हामी।
हजुर हजुर,
त्यसले म हर शनिबार आउँथेँ। म अस्ति 2-3 महिना बिमार भएर तपाईँहरूले औषधि मतलब भन्नु न, अब त्यो जुस त औषधि जस्तो भयो मलाई, त्यो खाएर म बाँचेँ।
बिरामी हुनुभयो। हजुर, ए हजुर। अनि तपाईँ त अझै आराम गर्नु पर्थ्यो नि, यसरी भिज्नु हुँदैन थियो।
ए हुन्छ, आगो कालले छोड्दैन, डाँडा कालले लाग्दैन। अब कति बाँच्नु, 87 88 भनेको त मेरो भाइहरू त त्यहीँ थलामा गई सोध्नु पर्ने।
हजुर, हो हो हो।
13जना जन्मिएको मेरो आमाले, 13जनामा 5जना चाहिँ पहिले मरेको थियो, 8जना हिजो अस्तिसम्म थियो। एउटा म जेठा हुँ, माइला साइला काइलो, काइला मऱ्यो, कान्छा।
ए सबभन्दा जेठा तपाईँ नै हो?
अब 4 भाइ र 3 बहिनी 7जना छ 13जनामा।
हजुर, ओहो। जे होस्, आज यस्तो बिरामी अवस्थामा पनि तपाईँ आइदिनु, बिरामी भन्नाले निको त भइसक्नुभयो, तर 87 वर्षको बाजे आरामले घरमा होइन सुत्नुपर्ने मान्छे अब हेर्नु त बिहानै भिज्दै
अब चाहिँ निको भयो। होइन, सुत्ने हो भने मान्छे बित्छ।
भिज्छ।
यहाँ आयो सबै रमाइलो हुन्छ।
हजुर,
अब अलिअलि भने सरम गऱ्यो, अरू आउनेवाला पिँढीलाई पनि यसरी गर्नुपर्छ भन्ने हामीलाई जस्तो मेयर साहबले सिकाउनु भयो त्यस्तै म त अलि अरूले पनि सिकोस् भनेर आएको।
हो हो, आउनुभएको। हस् बाजे, हजुर,
अब मेरो दिजु बाजे बाबु आमा बुढीहरू मरे, उनीहरूले नि अब यो पानी खुवाउनु होइन, सबै यो संसारलाई पानी बिना बाँच्दैन।
हो,
अनि पानीको लागि हामीले ट्याङ्की, पानी ट्याङ्की बनायौँ। अहिले कस्तो मजाले फिल्टर गरेर खानु पाएछ पानी। अनि बाटोमा मान्छेले पानी राख्छ, कोही कोहीले पाइप काटेर कसले हो त्यो अब देखिएन, होलै होस् धर्म होइन।
हजुर, एकदम,
यो पानी नदिने मान्छे पछि ककाकुली हुन्छ। ककाकुली भनेको त्यो यो खोलाको पानी त उसले त रगत देख्छ अरे, पानी खान नदिएर। अनि माथि अनि आकाशमा पानी आउला र खाला भन्दै कोही कोही गर्दै कराउँछ, त्यस्तो हुन्छ भनेर भन्थ्यो मेरो दिजुबाजेहरूले।
हजुर।
म त
हुन्छ बाजे, अब तपाईँ धेर काम भन्दा नि यसो आराम पनि गर्नुहोस् अहिले ल।
आराम अलिकति काम पनि गर्छु।
हजुर, अघिदेखि ढुङ्गा त बोकी नै राख्नु भएको थियो। हुन्छ बाजे, धेरै धेरै धन्यवाद तपाईँलाई। ल
हजुरलाई झन् धन्यवाद। अब संसारलाई बोल्नु सिकायो, देखाउनु सिकायो तपाईँहरू मिडियामाहरूलाई एकदम मेरो धेरै धन्यवाद, आशीर्वाद।
हजुर,
मभन्दा पनि धेरै बाँच्नुहोस्, तपाईँको छोरा नाति पनातिलाई नि यस्तै आशीर्वाद लागोस् है।
धन्यवाद बाजे, एकदमै आशीर्वाद शिरमा रहोस् हाम्रो।
धन्यवाद। हस्।
हस् ल, उहाँ हेर्नुहोस् न, 87 वर्षको बाजे पनि यस्तो जोसिएर आउनु भएको छ श्रमदान गर्न, पानीमा रुच्दै भिज्दै ढुङ्गा बोक्दै हुनुहुन्छ। र मनोज दाई नमस्ते।
अरे भाइ नमस्ते भाइ।
ओहो, ढुङ्गा निरन्तर बोकिराख्नु भएको छ यस्तो झरीमा पनि है।
भाइ गर्नु पऱ्यो। मलाई चाहिँ सुकिलो मिठो मुकिलो उद्घाटन समारोहहरू भन्दा चाहिँ श्रमले नै आकर्षित गर्छ।
हजुर, ओहो, पक्कै पनि।
अनि त्यही भएर आएँ आज शनिबार, पक्कै पनि मान्छे कम होला, पानी परिरहेछ, जुन टार्गेटमा गर्नुपर्ने कामहरू हो त्यो सकिँदैन भन्ने भयो।
हजुर हजुर,
यसो सोचेँ आज त मेयरले पानी एकदम परिरहेछ, नगर्दा पनि हुन्छ भनेर यसो आरामले बस्नु पर्थ्यो नि, अरे किन बस्नु सक्नु भएन भन्ने मनमा उत्सुकता पनि बढ्यो।
हजुर। हजुर।
अनि मेयरको यो लगनशीलताप्रति एकदमै आत्मादेखि सम्मान जागेर पनि आयो।
ओहो।
अनि उहाँको त्यो श्रम अभियानलाई सघाउनु र पहिलो कुरा उहाँको भन्नाले हाम्रो धरानको संरचनाहरू, माटो पुल डाँडा काँडाहरू बचाउनुको लागि पनि म आएँ।
हजुर।
हाम्रो समूहहरू पनि आउँदै हुनुहुन्छ होला, किनभने अघि पछि हुन्छ, जसमा आएँ सचेत धरानीबाट
हजुर। है, यो यस्तो झरीमा पनि तपाईँले भने जस्तै घर बसिरहँदा पनि त हुन्थ्यो मेयरज्यू अथवा तपाईँहरू होइन, यो तर यो बनाऊ भन्ने हो नि त, बनाउने अभियान हो यो।
बनाऊ। त्यही त यो अभियान, त्यही त यो मलाई त्यही त खुसी लाग्छ क्या, हामीले जे होस् एउटा गर्ने मान्छे पायौँ होइन।
हजुर।
शनिबार यत्रो झरी छ आइतबारसम्म होइन, यो अब उहाँ त एउटा मेयर भइसक्नु भएको छ होइन, अब उहाँले कसलाई देखाउनु छ र होइन, त्यो सोचेर आज त एउटा बानाबाजी पनि चल्थ्यो नि त। अरू बेला सधैँ श्रम गर्ने मान्छे आज शनिबार किन आएन भन्थ्यो होला, पानी नपरेको दिन भन्ने भन्थ्यो भने अहिले अरे पानी परिरहेछ, एउटा मेयरलाई बाना गर्ने यत्रो बाटो थियो, तर पनि उहाँको आत्माले मानेन। यो धरानको कतिपय ठाउँहरू खोला खोल्सी बगाइरहेछ, खोला खोल्सीले डाँडा काँडाहरू यसलाई संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ भनेर उहाँ लाग्नु। अघि हामी सुरुमा आउँदा हामी 6-7 जना मात्रै थियौँ होइन, अहिले जोडिँदै जाँदै हुनुहुन्छ मान्छेहरू होइन।
ए हजुर।
अब सबैजना निरन्तर आउने क्रममा छ, हाम्रो सचेत धरानी समूहको साथीहरू पनि आउनुहुन्छ।
हजुर। पक्कै पनि।
खुसी लाग्छ मलाई चाहिँ मेयर एउटा कर्मशील मेयरलाई यसरी साथ दिँदा। र हामीले अरूभन्दा पनि म चाहिँ के सोध्छु कसरी भने, एउटा मेयर त हाम्रो नेतृत्व भइहाल्नु भएको छ, म चाहिँ के सोध्छु भने यो धरान हाम्रो हो, हामीले नै यसलाई राम्रो बनाउनुपर्छ, हामीले नै यसलाई बचाउनुपर्छ, यति नै मेरो चाहिँ भावना।
हजुर। पक्कै पनि। धरानी जनता नै अगाडि बढ्नु पर्यो होइन, एकदमै।
बढ्नु यो भावना चाहिँ हरेकमा आउनु पर्यो। अब बाना गर्ने ठाउँ कति थियो नि त होइन, मलाई चाहिँ केले अझै सम्मान जागेर आयो भने आज यत्रो पानी झरीमा पनि काम गर्नु आइरहनु भएको छ क्या, अनि खुसी लाग्यो उहाँले काम गरिरहनु भएको छ भने म पनि अहिलेसम्म भगवान् कृपाले स्वस्थै छु, अनि मलाई पनि मेरो आत्माले मानेन भाइ, कुदेर आएँ।
हो। हो। एकदम एकदम एकदम। हस्, धेरै धेरै धन्यवाद भाइ।
धन्यवाद।
पक्कै पनि बहानाबाजी गरेर पनि त बस्न सकिन्थ्यो होइन घरमा, तर मेरो हल्का साम्पाङज्यूले त्यस्तो बहानाबाजी गर्नुहुन्न। उहाँ मात्र होइन, हाम्रा श्रमदाताहरू हेर्नु न, यसरी प्लास्टिक ओढेरै भए पनि, कोही रेनकोट ओढेर, कोही नओढिकन, यहाँ हाम्रो निलासम्म देखिरहेको छु, रेनकोट पनि नओढिकन यसरी काम गरिराख्नु भएको छ। वृद्ध बाजेहरू पनि हुनुहुन्छ, मेयरज्यू पनि यतै कतै हुनुहुन्छ। म आज यो रेनकोटले गर्दाखेरि सबै उस्तै लागिरहेछ। म यतापट्टि गएँ, ल हेर्नुहोस् हाम्रो काजीबहादुर बाजे यसरी जोसिँदै हुनुहुन्छ उहाँ पनि। वास्तवमा मेयरज्यूले भन्नुहुन्छ उहाँलाई भर्खरको वृद्ध बालक, साँच्चै नै त्यस्तो जोस छ उहाँमा। र मेयरज्यू चाहिँ यहाँ माथि हुनुहुँदो रहेछ दर्शक महानुभावहरू। ओहो, बाढीमा के गर्दै हुनुहुन्छ? ओहो, त्यहाँ हाम्रो प्रसादजी मेयरज्यू केही न केही काम गर्दै नै हुनुहुन्छ त्यहाँ। एकदमै बाढी आइरहेको छ अहिले, बाढीमा उहाँहरू हेलिएर, ओहो ल हेर्नुहोस् त्यहाँ निकै खतरा छ, जोखिम छ। त्यो जोखिम मोलेर उहाँहरू के गर्दै हुनुहुन्छ? सम्भवतः त्यहाँ ढुङ्गाहरू पल्टाउँदै हुनुहुन्छ उहाँहरूले। ओ my God, ल ओहो, त्यो पानीले उता कटाउँदै हुनुहुन्छ उहाँ। तिनजना मात्रै, एकजनाले पछाडि समाइराख्नु भएको छ मेयरज्यूलाई, त्यो भाइले, अलङ्कारका भाइ। ए कुन्दन दाई, त्यहाँ हो समाइदिनु पर्ला हौ। प्रसादजी मेयरज्यू पानीमा यस्तो, ओहो ल कुन्दन दाई पनि जानुभयो। पर्वत यस्तो बाढी छ, यो बाढीमा हेरेर उहाँले त्यो ढुङ्गालाई उता पल्टाउन प्रयास गरिराख्नु भएको छ, किनभने पानी यता बाट क्षति नहोस् भनेर पानी उता कटाउनको लागि त्यो ढुङ्गामा ठोकेर पानी यता आइरहेको हुनाले मेयरज्यू प्रसादजी, यसै गरी हाम्रो कुन्दन दाई लगायत चारजना यस्तो बाढीमा पनि यो चाहिँ सर्दुङको बिचमा हेलिएर उहाँहरूले त्यहाँ ढुङ्गा पल्टाउने प्रयास गर्दै हुनुहुन्छ। यतापट्टि यो क्याबिन लगाइसकिएको छ त्यहाँनिर र पानीलाई पटाउने काम अहिले गर्दै हुनुहुन्छ। यता त्यहाँ ठुलो ढुङ्गालाई पल्टाउने प्रयास, पानी बढ्दै गएको छ दर्शक महानुभाव। मुहान क्षेत्रमा मासतिर अझै ठुलो पानी परिरहेको छ। ल ल ल ल, बल गर, बल गर, बल गर, अलिक जोकिँदै जोकिँदै ठुलो ढुङ्गालाई पल्टाउने प्रयास, किनभने पानी त्यो ढुङ्गाले गर्दाखेरि यहाँ माथिबाट यता छिर्ने भएको हुनाले दर्शक महानुभावहरू अहिले पानी बाढी झन् बढेको महसुस भइरहेको छ हामीलाई, किनभने यहाँ अघि पानी यता धेरै पसेको थिएन, अहिले निकै ठुलो हेर्नुहोस् त यो बाढी यसरी। तर यहाँ यो क्याबिनले पनि निकै ठुलो काम गरेको छ यहाँनिर। ओहो, खुट्टा खिच्यो, ओ my God, हातबाट ढुङ्गा झऱ्यो, उहाँको खुट्टामा थिच्यो ढुङ्गाले, तर त्यस्तो ठुलै चोट देखिने गरी चाहिँ भएन, चोटपटक लागेन। र यहाँ निरन्तर यो ढुङ्गालाई पल्टाउने कोसिस मेयर हर्क साम्पाङज्यू प्रसादजीले गरिराख्नु भएको छ। हाम्रो कुन्दन दाईले दुवैजनालाई पछाडिबाट अडेस मतलब समातिराख्नु भएको छ, कुनै अप्रिय नहोस् घटना भनेर। ए उता भएन नि,
भएन होला तर खोइ यहाँ लागेको मजाले लाग्नु चाहिँ।
ओहो, ल उहाँको ढुङ्गाले निकै रातो भएछ है यहाँ त
हजुर।
ढुङ्गाले। प्रसाद सर, त्यो के ठुलो ढुङ्गा पल्टाउन खोज्नु भएको हो?
त्यो त्यसलाई चाहिँ फुटेर यता आयो कि त्यसलाई चाहिँ पल्टिँदा पनि यता पानी
यता पानीले हान्यो है, त्यो अलिक अलिक जोकेर गर्नु पऱ्यो है सर, बाढी अलिक झन् बढे जस्तो लाग्यो म त।
पानी पनि त्यस्तो पाइप मात्र आयो होइन, मुहानमा पानी आएको रहेछ।
त्यही त, मासतिर पानी निरन्तर परिरहेछ।
जहिले पनि खोलामा भन्दाखेरि मुहानतिर शिरतिर बढ्छ भन्छ बिस्तारै बढ्यो बिस्तारै हजुर।
बढ्यो बढ्यो, अझ अहिले झन् बढ्यो।
हजुर
ल हेर्नुहोस् दर्शकहरू, यहाँको अवस्था यस्तो छ।
हानेन नि त, त्यसलाई चाहिँ
हो, त्यो ढुङ्गाले गर्दा यता पानी हानिरहेछ,
यता पानी हानिरहेको छ।
एक्कासी बाढी फेरि बढेर आएको छ दर्शक महानुभावहरू। यता पानी पर्न त सिमसिम परि नै रहेको छ यहाँ पनि, तर मुहान क्षेत्रमा झन् ठुलो पानी परिरहेको हुनाले बाढी झन् एक्कासी बढेको अवस्था छ। यो उर्लिँदै उर्लिँदै आएको छ बाढी झन्। ए धेरै त नजानु दाइ, छोडिदिनु नि त्यो, छोडिदिनु छोडिदिनु नि दाइ, त्यो ढुङ्गाले चेपिरहेको छ क्या त्यसलाई। हाम्रो मेयरज्यू यसरी यो बाढीलाई नियन्त्रण गर्नको लागि निरन्तर खटिनु भएको छ।
यस्तो आउनु पर्ने।
आमामा बालुवा त ल, जुत्ताभित्र बालुवै बालुवा, जुत्ताभित्र बालुवै बालुवा छ त। ओहो, पानी झन् उर्लिँदै आयो दर्शकहरू। यसरी माथि हामी देख्न सक्छौँ झन्। र हाम्रो ठाकुरजी, अजित ठाकुरजी, उहाँ पनि स्वास्थ्य महाशाखामा कार्यरत हुनुहुन्छ, तर निरन्तर रूपमा श्रमदानमा आइराख्नु भएको छ। ल यहाँ माथि ग्याबिङ लिएर श्रमदाताको टोली फेरि आउँदै हुनुहुन्छ, अर्को एउटा ग्याबिङ बोकेर। निकै भारी हुन्छ यो ग्याबिङ, तथापि ओहो दुईजनाले मात्रै बोकेर ल्याइराख्नु भएको छ। ए माथिबाट झऱ्यो त्यो, यता लाग्ला है तपाईँलाई। दर्शकहरू पानी त झन् बढ्दै पो आयो, पानी त झन् बढ्यो है दिदी।
हजुर पर्यो।
त्यही त
पानी पर्यो भने हामीलाई चाहिँ फेरि पानीले नि नछेक्ने, घामले नि नछेक्ने पऱ्यो क्या खतरा।
घाम पानीले छेक्दैन भन्ने मेयर साहबको गीत जस्तै भइरहेछ,
घाम पानीले छेक्दैन, हुरी बतासले केही नछेक्ने
रोक्दैन।
त्यो खतरा।
एकदमै ए हाम्रा श्रमदाताहरू घाम पानीले छेक्दैन, हुरी बतासले पनि रोक्दैन यी श्रमदाताहरूलाई। त्यही भएर पनि एकदमै उहाँहरूलाई हृदयदेखि नै नमन। अजित सर, यस्तो वर्षाको बेला पनि आइयो,
आइयो सर, आइयो।
के चिजले तान्छ तपाईँलाई यसरी श्रमदानमा?
यो शनिबार आउने बित्तिकै सर इनर्जेटिक अर्कै किसिमको हुँदो रहेछ कि जाउँ जाउँ जस्तो लाग्छ र आएको नि।
है यस्तो पानी हो भने रुच्न मन लाग्ने काम गर्न।
हजुर सर,
ल हेर्नुहोस् न यस्तो, तर यो बाढी अलिक बढ्यो हो फेरि,
बढ्यो सर, बढ्यो।
एकछिन आराम गरौँ भन्ने छैन ढुङ्गाले।
छैन, झन् मजा आइरहेछ पानीमा।
पानी त झन् बढ्दै गयो,
बढिरहेछ।
एकछिन आराम गरौँ होइन ढुङ्गाले होइन।
अनि आराम गर्ने समय नै छैन, फुर्सद पनि छैन।
फुर्सद पनि छैन, मन पनि छैन।
हजुर।
ल हेर्नुहोस् दर्शकहरू, हाम्रा श्रमदाताहरू महिला दिदीबहिनीहरू साँच्चै नै सक्रिय, विकासप्रति उहाँहरूको जुन उत्कट चाहना अभिलाषा भन्छ नि होइन, धरान बनाउनुपर्छ है, देश बनाउने धरान बनाउने एकजना यस्तो व्यक्ति हामीले पाएको छौँ। त्यो व्यक्ति आशा भरोसाका केन्द्र, आँट र हिम्मतका पर्याय मेयर हर्क साम्पाङ हुनुहुन्छ। उहाँलाई साथ दिनुपर्छ भन्ने जुन उहाँहरूको अटुट त्यो भित्रैबाट जुन चाहना छ उहाँहरूको, त्यो चाहना बोकेर यसरी यस्तो झरीमा पनि हेर्नु न है रुच्दै आउनुभएको छ। वास्तवमा मेयर हर्क साम्पाङज्यू त्यही हो, उहाँलाई यही देखेर पनि आफ्ना श्रमदाताहरूको यो चाहना यो जोस देखेर पनि उहाँलाई पनि आराम गर्न मन नलाग्ने र मेयरज्यूको पनि फेरि त्यो जोस जाँगर त्यो विश्वास काम गर्ने होइन, अटुट रूपमा निरन्तर रूपमा देश बनाउनुपर्छ धरान बनाउनुपर्छ भन्ने जुन सपना छ, जुन चाहना छ, त्यो देखेर पनि फेरि श्रमदाताहरूलाई पनि आराम गर्न मन नलाग्ने। त्यही भएर दुवै एकअर्काका परिपूरक जस्ता श्रमदाता, धरानी जनता र मेयर हर्क साम्पाङ। र झन् पानी उर्लिँदै आयो जस्तो महानुभावहरू, साउने खोला उर्लेर आउँदा भन्ने गीत जस्तै माछा मार्नु दुवाली छेकेर छ भन्ने गीत, तर अब यहाँ माछा दुवाली छेकेर मार्ने अवस्था त छैन, त्यो सम्भव छैन। यहाँ विकासको काम चाहिँ भइरहेको छ। पक्कै पनि यदि यसलाई नियन्त्रण नगर्ने भने यो मासतिर पनि अझ पहिरोले लान सक्छ, कटान हुन सक्छ। यो माथि खानेपानीको पाइपलाइन छ, त्यहाँ पदमार्ग निर्माण हुँदै गरेको अवस्था छ। त्यसले गर्दाखेरि यो जोगाउनु पर्नेछ, यो बनाउनु पर्नेछ। ल हेर्नु श्रमदाताहरूको जोस, यो यहाँनिर झन् बाढी बढेर आएको छ, तथापि श्रमदाताहरूलाई यसको मतलब छैन, परवाह छैन। उहाँहरू नियमित रूपमा ढुङ्गा उठाइ नै राख्नु भएको छ, पास गरिराख्नु भएको छ, ग्याबिङ भरिराख्नु भएको छ। उहाँहरू यसरी रोज्दै भिज्दै यो पारिपट्टि हामी देख्न सक्छौँ भिरहरूबाट त्यसरी यहाँबाट पनि पानी बगेर झरिरहेको छ। एकदमै झन् उर्लेर आयो दर्शक महानुभावहरू, पानी वर्षा झन् ठुलो सुरु भयो। नियमित रूपमा तपाईँहरूलाई यो श्रमदान स्थलबाट अपडेट गराइ नै रहनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। एकदमै जोस, एकदमै जाँगर, उत्साह छ श्रमदाताहरूमा।